के हुनसक्छ त काठमाडौँमा भनेपछि ल दोहोरी साँझमा चाहिँ काम गर्न सकिन्छ भनेपछि म काठमाडौँ आएको थिएँ।
त्यसपछि त्यो मैदान ठुलो भयो, तपाईँले अवसर अलि धेरै पाउनुभयो।
हजुर, हो, अलि सङ्घर्ष पनि ठुलो भयो, सपना पनि अलिकति ठुलो भयो र तपाईँले बनाए जस्तै त्यो मैदान पनि ठुलो भयो।
कुन दिन कस्तो संयोगमा तपाईँले सोच्नुभयो कि अब यहाँ सङ्गीतमै म टिक्न सक्छु भनेर?
मैले एउटा काठमाडौँ आएको लगभग 1-1.5 महिनापछि चाहिँ एउटा दोहोरी गाम्बेसी भन्ने दोहोरी ठमेलमा काम पाएँ र जब पहिलोपटक मैले एकै दिनमा चाहिँ 2500 रुपियाँ कमाएँ काठमाडौँ आएपछि एकै दिनमा। त्यो त्यहाँ दोहोरीमा के हुन्छ भने टिप्स राख्ने चलन हुन्छ, अनि टिप्स यस्तै दसैँ जेठ यस्तै फेस्टिभलको के मौसम माहौल थियो चाडपर्वको, अनि त्यो आउनेहरूले पैसा हालिदिँदाखेरि सबैको भागमा एकै दिनमा 2500 कमाएको म कमाएको थिएँ एक दिन।
चाडबाडको मौसम थियो।
अनि मैले एक महिना काम गर्दा पनि बागलुङ हुँदाखेरि मैले 2500 कमाउन धौधौ हुन्थ्यो होइन। अनि मैले यसो हिसाब गरेँ, अब 2500 नै दिनको नकमाए पनि कम्तीमा 1000 कमाइयो भने पनि 30,000 हुन्छ, स्यालेरी 8-10 हजार आइहाल्छ। कम्तीमा म 5-7 महिना 6 महिना यहाँ टिक्यो भने चाहिँ मैले यहाँ चिनजान गर्छु, कलाकारहरूसँग चिनजान हुन्छ, भेटघाट हुन्छ, माहौल हुन्छ, मैले घरका मान्छेलाई पनि थामथुम गर्दैछु है, है हुन्छ है हुन्छ भने एटलिस्ट दसैँमा एक एक जोड सबैलाई नयाँ लुगा लैजाने वातावरण मिल्छ। केही केही मान्छेहरू पनि भेटघाट भएको थियो त्यहाँ, कम्तीमा पनि भेटेर चिया खाने ल है भाइ भन्ने अलिकति उहाँहरूको गाडीमा हिँड्ने त्यो किसिमको केही दाईहरूसँगको सङ्गत पनि भएको थियो। त्यसले गर्दाखेरि आर्थिक पाटो महत्त्वपूर्ण हुने रहेछ बाँच्नको लागि चाहिँ, र बाँच्न जब बाँचिन्छ अनि सपनाहरूले अलिकति आकार पाउन थाल्छन् भन्ने लाग्छ मलाई चाहिँ।
अनि जीवनमा पनि एक खालको लय आयो।
लय आउँछ, मान्छेहरूले पत्याउन थाल्छन्, आफूलाई एउटा आत्मविश्वास बढ्छ।